बोल्दा पो हाँस उठ्दैन त, त्यो झुटो कुरो बोल्दा त गर्छ अनि।
मम्मी त त्यसै पनि रानी नै हो नि। अब
रानी नै हो, अब पोल्नुपर्छ म त रानी। अब रोटी छोइ छोइ पोल्नुपर्छ आगोमा डाम्दै, म त रानी भइगएँ नि होइन।
अनि
Hey guys, good morning, welcome back to my channel. म लेक्सी। अनि तपाईँहरूले चाहिँ मलाई चाहिँ लेक्सी दिदी प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु भनिराख्नु भएको थियो, बट के प्र्याङ्क गर्ने, के प्र्याङ्क गर्यो भने यस्तो कुरा खान्छ कि, अनि मलाई चाहिँ एकदमै धेरै डर लाग्छ यो प्र्याङ्क भन्ने चिज चाहिँ। बट मैले तपाईँहरूको कुरा नमानिकन पनि बस्नै सकिनँ क्या। म चाहिँ आज चाहिँ प्र्याङ्क गर्ने नै भएँ, बट बुढालाई चाहिँ होइन, बुढासँग चाहिँ मलाई डर लाग्छ। डर लाग्छको मतलब मलाई त्यस्तो प्र्याङ्क गर्नु अलिकति अप्ठ्यारो लाग्छ। सो म्याग्नी र म भएर चाहिँ सासु मम्मीलाई चाहिँ प्र्याङ्क गर्नु आँटेको छु, बट एकदमै क्युट टाइपको प्र्याङ्क छ यो चाहिँ, रिस उठ्ने टाइपको प्र्याङ्क छैन होइन। त्यो रिस उठ्ने टाइपको प्र्याङ्कसँग चाहिँ म एकदमै धेरै टाढा नै बस्छु यार गाइस। बट सासु मम्मीसँग चाहिँ एउटा प्र्याङ्क गर्नु आँटेको छौँ, हेरौँ कतिको अब सासु मम्मीले कस्तो रियाक्सन दिनुहुन्छ होइन। ल गाइस सुरु गरौँ। गाइस प्र्याङ्क गर्छु त भनेको थिएँ, बट मम्मी चाहिँ आफ्नो कामले गर्दाखेरि उता बजारतिर जानुभएको छ क्या। अब अलिक ढिलो ढिलो आउनुहुन्छ, अब कतिखेर गरौँ भनेर सोच्दैछु कि अब मम्मी आइपुग्नुहुन्छ अनि त्यहाँदेखि चाहिँ म स्टार्ट गर्छु ल।
के गर्नुपर्ने मैले अब चाहिँ डल्लो बनाइदिनु? सबै टाल्ने छौ।
गिलो बनाएको छौ अनि
मैले गिलो नबना भनेको थिएँ तँलाई।
पानी थोरै हालेको थिएँ त, त्यसो पनि गिलो भएछ भने के गर्नु? गाह्रो छ गाइज, गाह्रो छ, पकाएर खुवाउनु पर्छ यिनीहरूलाई।
ए ठुलो कुरा गरिहाल्छ नि।
सब्जी चाहिँ कसले बनायो? मैले बनाइनँ।
भन न मम्मीलाई के भन्नु आँटेको थियौ?
एउटा टिकटक बनाउने, एउटा फोन चलाउने, खटिने आफू।
मम्मीलाई के भन्नु आँटेको थियौ भन?
हाँ
ठुलो कुरा गरिहाल्छु।
के ए ए पर्दैन, के भन्नु पर्दैन, म मम्मीलाई भन्छु।
मम्मीलाई के भन्ने भन्ने नि त, मम्मीले यहाँ के भनिदिनु पर्ने भनेर भन्नु न।
कतिजनाले क्या के सोधेको थियो भने मम्मी त अब कस्तो राम्री होइन, पुरा त्यो हाँस्ने त्यो हँसमुख हो त्यो टाइपको अरे तपाईँ होइन। अनि मम्मीलाई चाहिँ के के गर्दैछौ त म्याग्नी, कसरी चाहिँ उयो गर्छौ त मम्मीलाई चाहिँ भनेर म सोध्दै थियो क्या। अन्त के गर्ने त, अब बिहानै उठ्छु, उठ्ने बित्तिकै चिया पकाएर दिन्छु, खुट्टा सफा गरिदिन्छु, खुट्टा मालिस गरिदिन्छु।
गफ भयो।
सुस्मिताले पनि बेला बेला खुट्टा धोइदिन्छ मम्मीको। होइन मम्मी? म त कहाँ भगवान्लाई हेर्छु त, मम्मीलाई हेर्छु नि सुरुमा।
धेरै नभएको।
तिम्रो बिहानको रुटिन सबै सुनाइदेऊ न उहाँलाई।
त्यही त गाइज होइन, तै पनि देखाइदिनु गाइज होइन, बिहानै उठ्छु है, उठ्ने बित्तिकै कति 6 बजीतिर उठ्छु म, 6 बजी उठ्छु।
त्यो सुनाउनु पर्ने होइन क्या, नहाँसिकन भन न, हाँस्नु हुँदैन क्या।
अनि उठेर चिया बनाउँछु सुरुमा चिया बनाएर मम्मीलाई दिन्छु सुरुमा चाहिँ। अनि त्यहाँबाट बेसार पानी तताइदिन्छु मम्मीलाई नि। फेरि के अँ भनेको हो त, हो त।
हो नि, अनि त्यही त सधैँ दिँदैछस् मलाई होइन, मलाई थाहा छँदैछ नि।
अनि त्यहाँबाट पूजा गर्दैछु घन्टा अगाडि मम्मीको खुट्टा ढोक्छु, नुहाइधुवाइ गर्छु,
My God.
नुहाइधुवाइ गर्छु। अनि त्यहाँबाट सुस्मितालाई अनि त्यहाँबाट ऊ के अरे मम्मीको उयो गर है भनेर, सेवा गर है भन्छु।
हावा नभएको नभएको कुरा गर्छस्, कस्तो गफ लडा क्या।
क्या गफ
होइन यस्तै भन्नुपर्छ क्या यहाँ। हो हो, अँ यस्तै भन्नुपर्छ क्या त्यो, न त पैसा दिँदैन नि त युट्युबले।
अब भन्नु न, न त पैसा दिँदैन त।
हाँस्नु हुँदैन क्या, धेरै हाँस्यो क्या फेरि कुरा। तिमी पनि सिरियस भएर बोल न, अनि पो सिरियस भएर बोल्छ त होइन।
भयो अब फेरि फेरि सक्दिनँ हो।
सिरियस भएर भन न त, अनि पो सिरियस हुन्छ त, सिरियसै भएर भन्दैन अनि।
भन्न नहाँस तिमी पनि।
अँ ल ल अब
ल क्या मान्छेहरूले के के सोधेको थियो भने नि, बिहान बिहानै चाहिँ रुटिन के हो तपाईँको है, के गर्नुहुन्छ घरमा भनेर भन्दै है।
अँ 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 अँ
अनि म चाहिँ के गर्छु भने बिहानै 6 बजी उठ्छु,
अँ 6 बजी उठ्छस्।
6 बजी उठ्छु बिहानै।
नहाँस।
अनि त्यहाँबाट 6 बजी उठेर सुरुमा चिया पकाउँछु, चिया पकाएर मम्मीलाई दिन्छु, मेरो माता हो नि त।
अँ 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 म माता छु। अँ
अनि चिया पकाउँछु अनि मम्मीलाई दिन्छु। त्यहाँबाट बेसार पानी पनि तताइदिन्छु बेला बेला।
अँ त्यही त, बेला बेला।
बेसार पानी तताइदिन्छु अनि मम्मीलाई दिन्छु, अनि खुट्टा सुट्टा ढोक्छु।
म तथास्तु भन्छु फेरि होइन।
अनि त्यहाँबाट ऊ सुस्मितालाई ल बाँकी चाहिँ अब मम्मीको सेवा तिमी गर भन्छु।
अँ हो, कस्तो गर्छ।
हो कि होइन भन्नु?
म
सुस्मिता ठ्याक्कै म उठेको 5 मिनट पछाडि उठ्छ ऊ।
4:30 बजे।
अँ
अनि 5 मिनट जस्तो पछाडि उठेर अनि त्यहाँबाट सुरुमा उसको रुटिन चाहिँ के हो भने घर पोचा लाउने, घर पोचा लाउँछ अनि खानासानाको लागि रेडी पार्छ।
सधैँ
सधैँ।
मम्मी बसिराख्नु,
मम्मी त ऊ रानी।
मलाई त रानी बनाएको।
मलाई हाँस उठ्यो, मैले सकिनँ।
13, 14, 15।
अनि ढाँटेपछि पनि कहीँ हाँस उठ्छ त, अनि ढाँटेपछि हाँस उठ्दैन।
ढाँटेपछि हाँस उठिहाल्छ।
त्यही त।
हो,
भन्नु पाइयो नि त।
अँ, पाएँ पाएँ।
पैसा आउँदैन नि त नत्र होइन,
तपाईँले पनि भनेको भए हुन्थ्यो, ए मेरो छोरा यसलाई त म जे भन्यो त्यही पुऱ्याइदिन्छु भनेको भए हुन्थ्यो नि त।
के भन्नु तपाईँ
पुऱ्याइदिएकै त छ नि होइन।
भनिरहनु पर्छ।
तिमीले कुनै चाहिँ ठुलो न ठुलो पायो, यो चाहिँ के गरेको?
मैले गरेको थियो, उसले उसको हातमा छ, मैले पो गरेँ अरे।
अब केमा जोड्नु?
सबै त्यो ठुलो ठुलोको एउटा निकाल्नु।
यसमा जोडिदिन्छु।
उसको हातमा छ, मैले पो जोडेँ भन्छु।
होइन कि यत्रो यत्रो दियो नि त, अनि त्यो चाहिँ दानै जत्रो के गरेको?
कतिवटा बना? 15वटा।
15वटा जति।
एकछिन है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, ठ्याक्कै 15।
ए गाइस, आज चाहिँ मैले यहाँनिर सुरुमै अघि नै बनाइसकेको छु चिकन करी। ए चिकन करी भन्न आएछ, एक करी।
अन्डा अन्डा।
मम्मी चाहिँ अब रोटी बनाउनुहुन्छ, यता ऊ लेक्सीले पेल्छ।
हामीले सकिनँ तपाईँहरूले दिएको टास्क पुरा गर्न, हाँस उठ्यो लास्टै,
सकिनँ, हाँसेँ म त्यो उल्टो।
हाँसेपछि हाँस्छ अनि साला किन हाँस्नु अनि? हो त नि।
हाँस उठिहाल्छ ढाँटेपछि।
अनि साँचो कुरा बोल्दा पो हाँस उठ्दैन त, त्यो झुटो कुरा बोल्दा त गर्छ अनि। हो त नि, अब ढाँटेपछि त त्यसै हाँस उठिहाल्छ नि।
यो रोटी पनि उसले नै पेलेको भन्ने होला होइन?
है उयो त मैले मोलेको हो नि त। हो त्यो त मैले मोलेको, चिकन मैले बनाएको।
उसले त लास्टै उयो गर्नुहुन्छ क्या,
मम्मी त त्यसै पनि रानी नै हो नि अब।
रानी नै हो, अब पोल्नुपर्छ। म त रानी, अब रोटी छोइ छोइ पोल्नुपर्छ आगोमा ढाम्दै। म त रानी भइगएँ नि होइन।
अनि अघि मैले उयो पकाएको होइन, ए, मासु पकाएको होइन त, यो मासु भन्दा मक्क परेर आएछ उयो। यो चाहिँ लेक्सीको जेठान, मेरो दाजु।
दादा
मेरो जेठो छोरा, यो कान्छा छोरा हो एकदम, यो एकदम फट्टा फट्टा फट्टा।
फटा छ
कस्तो ज्ञानी छु।
साह्रो ज्ञानी।
के हो, भोक लाग्यो सोल्टी? पाक्दैछ।
अब पाक्दैछ।
यो त अनुहारै बिग्रेको भयो रोटी त।
ए हुन्छ, भुँडीमा हाल्ने हो जति हुन्छ।
ए ठिकै छ। अनि हाम्रो अनुहार चाहिँ कस्तो राम्रो छ र? हाम्रो अनुहार चाहिँ कहाँ राम्रो छ त? अनि मलाई पनि रोटी चाहिँ उयो गर्नु तताउनु आउँछ है गाइस, फेरि म चुप्पो लगाएर खाने मात्रै होइन नि, म पनि बनाउँछु नि। मम्मीले त सिकाएको होइन, मैले आफै सिकेको भात पकाउनु।
सिक्नु परेन त, पछि आफू एक्लो भएको बेलामा आज हामी बिमारी भएर बस्यो भने होइन, पकाएर खुवाउनु पर्छ कि पर्दैन?
चाहिँ एकजना बहिनीको बिहेमा आसाम जानुभएको थियो क्या, आसाम जानुभएको थियो।
ए
अनि त्यहाँबाट अब मम्मीले अलिअलि पैसा छोडिदिनु भएको थियो, लगभग कति मम्मी एक महिना जति बस्नुभयो होइन, एक महिना जति बस्नुभएको थियो। अनि लगभग 10-15 हजार जति छोडिदिनु भएको थियो, सक्यो। अनि अब अर्काकोमा भात खानु त लाज हुने, अब आफूलाई केही पकाउनु आउँदैन, के गर्ने के गर्ने के गर्ने कसरी गर्ने भने युट्युब हेर्दा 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 गरेर चाहिँ
युट्युबबाट सिकेको तिमीले?
भात भुट्नु चाहिँ आयो, चामल सेटी लाउनु आयो,
मैले चाहिँ कहिले सिकेको भन्दा त
अब मसँग आएपछि अनि त्यो गर्नु आयो। अनि पछि चाहिँ सब्जीहरू चाहिँ बनाउनु अलिक आउँदैन थियो क्या। एकचोटि चाहिँ मम्मी खै बिर्तामोड कि कहाँ जानुभएको थियो, दुईवटा अन्डा बनाएको 1 लिटर तेल सबै सकाइदियो।
दुईवटा अन्डामा 1 लिटर तेल कसरी घोकायो?
अह नजानेर हाल्यो नि, के गर्नु।
अनि झोल भएछ त नि, झोल हालेको भए त तेलको झोल।
अनि पुरानो यो काँसामा छ अनि होइन, अनि यिनीहरूले झोल हालेर खान्छ तेलको, अनि झोल हालेर खान्छ। अनि यहाँ हामीलाई कति गाह्रो पर्छ वा।
त्यही
तपाईँहरूको घरमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? मम्मीहरूले तेल क्या गरेर निकाल्छ नि, हो त्यस्तोवाला चाहिँ छ कि छैन मम्मीहरू?
अब एकजनाले त गर्नै पर्यो नि, सबै सघाउने भयो भने त। अनि मेरो यहाँ स्केल देखाउ न।
आम्मा नसकाउने मान्छे बोल्दैछ है त्यहाँ, फेरि नसकाउने मान्छे बोल्दैछ त्यहाँ।
अस्ति
फारू गर्ने।
यो स्किल देखाइदेऊ न मेरो यहाँ।
ए यो देखाइरहेको छु त लु।
हेर कस्तो मजाले घुमाइदिन्छु।
ए जा अब।
तिमीलाई आउँदैन बाबा यो। हो देख्यौ, ट्यालेन्ट हो नि मान्छेको
अनि तिमीहरूले मलाई सिकाए पो यस्तो गर्नु, मैले त गरेँ भने त तिमीहरूको जागिर गयो नि त फेरि।
है।
मा चाहिँ खै किन जागर चल्छ लास्टै मलाई जे पकाउनु पनि।
फेरि सामान पनि त त्यही अनुसार चाहिन्छ नि त, पुरै भ्याइदिने
सामान त्यसो त सामान भएन भने त पकाउनु पनि मन लाग्दैन नि।
सबै थोक रेडी गरिदिनुपर्छ उसलाई।
यति चाहिँ भन, पकाएको चाहिँ मिठो हुन्छ कि हुँदैन? त्यही हो। फेरि हाम्रो मम्मीलाई चाहिँ केही मिठो लाग्दैन मैले पकाएको।
अनि के त जम्मै कि पिरो न पिरो चकिलो त्यस्तो खानु मन म परेँ फेरि गाउँले परेँ अब होइन, त्यही अनुसारको खाने।
सिम्पल।
गाउँले तर फेरि लौरेको छोरी
लौरेको छोरी अब।
जन्मेको फेरि कहाँ भन्नु न गाइस, बेङ्गलोरमा।
गाउँमा जन्मेको अरे बेङ्गलोर
अनि इन्डियन आर्मीको छोरी अनि कहाँ जन्मिन्छ त अनि इन्डियामा बाउ आमा गएपछि।
गाउँमा जन्मेको हाम्रो मम्मी
होइन नि त। अनि फेरि मम्मीले भनेको चाहिँ गाउँले, म त गाउँले अरे।
गाउँले पऱ्यो।
अनि
अनि पछि आएर त गाउँमै बस्नु पऱ्यो नि त, अनि गाउँको रहनसहन सबै त्यो थाहा हुँदैन त। गाउँमा के गर्छ, कसो गर्छ, कसरी पुर्याउनु पर्छ, अलिकति दुःखै हुन्छ नि त अनि।
जस्तै अलिक धनी नै भए पनि गाउँमा त अलिक उयो नै हुन्छ है।
गाह्रै पर्छ।
ठाउँ पनि अलिक सामानहरू ल्याउन पनि गाह्रो हुन्छ नि त।
अनि टाढो टाढो बजार आउनु पर्थ्यो, थिएन हो, हिँडेर
थाहा छ हौ, मेरो बाउको घर पनि नामसालिङ हो।
4-5 घन्टा, 4-5 घन्टाको बाटो हिँड्नु पर्थ्यो। अनि
बाउको घर नामसालिङ भएर के गर्छ, एउटा धानको बोट चिन्दैन।
त्यही त
चिनाएन, चिन्नु नै थिएन।
सबै त्यहाँ त अब सबै धानको बोट मासेर अनि अदुवा सुन्तलाहरू हालेको छैन अमिसो।
छ त धानको बोट चाहिँ यहाँ कहाँ छ? गर्छ।
प्र्याङ्क गर्न रङ।
ट्याटो हान्नु भनेको।
हान हान, के के हान्छस्, कता कतातिर हान्छस् हान, म त नहान भन्दिनँ होइन।
ट्याटो
एक बारको जिन्दगी हो, पैसा चाहिँ कमाउनु पर्यो, जे जे हान्नु मन छ हान्दा।
यहाँ क्या मम्मी, यहाँ टक्कै
आफ्नो इच्छा।
ट्याटो हान्ने हो। देख्यो गाइज, मेरो मम्मी यस्तो फ्री थिङ्किङको छ क्या। I love my mom.
कति माया गर्छ नि भिडियोमा।
अँ, भिडियोमा मात्रै माया गर्छु, अरू बेला चाहिँ थाहा छैन। एकचोटि कहाँ पो काठमाडौँमा होइन, काठमाडौँमा रुको थियो नि म, मम्मीको याद आएर बिरामी भएको थिएँ।
ज्वरो आएर, ज्वरो आउँदा चाहिँ उसलाई जहिले पनि मम्मीको याद आउने क्या, टाढो आउँदाखेरि रुइहाल्ने।
मलाई मात्रै होइन सबैलाई।
मलाई त आउँदैन त।
मलाई आउँछ ज्वरो आउँदा, केही प्रब्लम हुँदा मम्मी।
बरु यता पो मम्मीसँग बानी भएछ कि, अस्ति उता नामसालिङ जाँदा माथिको आन्टीले पनि खोइ मम्मी आउनु भएन यताउता भन्दै थियो नि त। त्यति बेला चाहिँ कहिले आउनुहुन्छ जस्तो खालको भएको थियो क्या, नत्र मलाई कहिले त्यस्तो हुँदैन। त्यो सँगै बस्ने बानी भएर होला क्या।
ल तातो भयो,
मिलाएर बस है।
गाह्रो छ,
फेरि
छोरा मान्छे हुनु गाह्रो छ। अन्डा करी चाहिँ मैले बनाएको गाइज।
म देखाइदिन्छु कस्तो दामी छ, देखेको छ कि छैन है, बट देखेको छ। ल
कैसा लगा?
मिठो
नमिठो भयो।
मिठो मेरो बुढाको खै
घरको हेड सेफ हो म,
ल
घरको हेड सेफ हो म।
हो है हो, हेड सेफ चाहिँ म हो खासमा चाहिँ। म पछाडि बनेको त चाहिँ मेरो सब।
टिम
मिठो भएछ।
कस्तो मिठो हुँदैन त हौ, कस्तो कुरा गरेको?
अन्डा के नमिठो नहोस् त, माछा अन्डा होइन।
गुन्द्रुकको मिठो हुँदैन त होइन?
गुन्द्रुक नखाएको साँच्ची तिमीले?
कसले
अब त्यो खाने अनि त्यही त मिल्दैन नि त।
मिल्दैन अनि।
पिउने होला नि त भन्नु खोजेको।
ए अहिले भुँडीले के भन्छ,
खोर्सानी टोकेको।
अँ।
अहिले भुँडीले के भन्छ त्यही गर्ने।
अब तिमीहरू त अब हम्राङ्गै यति खान्छौ, मिठो नहुँदा दुईवटा तिनवटा खान्छौ, त्यही हो।
मिठो हुँदा हम्राङ। नमिठो बनाऊ ल अबदेखि। थोरै।
त्यही भनेको त।
ल गाइस, आजको दिन यस्तै भयो। खानेकुरा पनि मिठो भयो, मम्मीसँग पनि मजा आयो भिडियोमा। So take care, Bye.
Bye bye.